नमस्ते सबैजनालाई, अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। अनि कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मेरो यो भिडियोलाई स्टार्ट गरिरहेको छु हो। अनि आज चाहिँ मैले बजारबाट चाहिँ डल्ले खोर्सानी लिएर आएको छु हो। अनि हजुरहरूकोतिर चाहिँ कसरी केजी छ? हाम्रो चाहिँ यहाँनिर अब 350मा चाहिँ मलाई अब रातै खालके के छ, पुरा पाकेको पाकेको मात्रै छ हो, त्यस्तो दिएको छ। म चाहिँ अब बोतलमा चाहिँ मजाले अब त्यो सधैँभरि चाहिँ म चाहिँ खोर्सानी चाहिँ के त अब बोतलमा भिजाएर राख्ने बानी छ हो, पुरा भिजाएर चाहिँ राख्छु। अनि दिवसले चाहिँ पुरा बोतलमा भिजाएको खोर्सानी चाहिँ पुरा मन पराउँछ नि त। अनि उसको लागि भए पनि म चाहिँ अब जहिले पनि लिएर राख्छु। अहिले चाहिँ अलिकति दाम घटेछ हौ, 350 भएको रहेछ नि, मैले लिएर आएको छु। हेर्नुहोस् न ल, म तपाईँहरूलाई देखाउने छु। अनि साथीहरू हेर्नुहोस् न, मैले लिएको यी बजारबाट अघि डल्ले लिएको चाहिँ यही हो, यी छानी छानी हो। अनि ला हेर्नुहोस् यी, यो त बिग्रेछ पनि, मैले त देखिनँ त, यो त यस्तो पो भएछ त हौ। अनि लिएको कि अब घामै लागेन नि, अब यो त खै कुनि के हुन्छ हौ, बिग्रिन्छ कि कस्तो हुन्छ हौ। यो चाहिँ अब यहाँ नाङ्लोमा नअटेर चाहिँ मैले यहाँ राखेको। यो चाहिँ 2 केजी हो। यी यहाँनिर चाहिँ छ, 350मा चाहिँ मलाई दियो। भन्नु त अब अहिले 400 रुपियाँ केजीहरू छ हो। तर यो त मैले राम्रो नहेरी ल्याएछु नि, हेर्नु न, एउटा चाहिँ बिग्रेछ, अरू पनि यहाँ लाना बिग्रेको छ। अनि खै अन्त सुकाउँ भनेको थिएन न, ल्याउनु बित्तिकै दिनकै साथीहरू दिनै पानी पऱ्यो हो, सुकाउने त अब मौकै छैन। अब हेरौँ, यो अलिक दिन राखेर चाहिँ यसलाई ओइलाएर चाहिँ म बोतलमा हाल्छु हो। हेर्नु, पाँचवटा विङ्स लिएर आएको छु कि यो चाहिँ अब नानीहरूलाई चिकन ललिपप बनाइदिउँ भन्दैछ। अब पाँचवटा छ हो, यतिले त अब हामीलाई त तिनजना त छौँ, तिनजनालाई त काफी नै हुन्छ हो। अब यसको बनाउनु पो म त बिर्सेँ जस्तो लागिरहेको छ त्यो विङ्सको लागि के त। अस्ति नै पहिला त मैले पुरा बनाएको होइन, पहिला त बनाएको थिएँ, अहिले त अब धेरै ग्याप भयो। अनि साथीहरू, विङ्सको लागि चाहिँ होइन, त्यो उयो के भन्छ, चिकन ललिपप बनाउँदा यो चाहिँ फ्याँक्नुपर्छ हो। यी यसलाई चाहिँ अब यसरी काटेर यो चाहिँ यसरी फ्याँक्नुपर्छ। के नानु? के दुईटा छ? कतिवटा रहेछ? हेर्नुहोस् है गाइस, यस्तो हुन्छ, देख्नुभयो? एउटा त निस्क्यो ठुलोपट्टि। यसलाई अब अहिले मेरिनेटहरू गरेर चाहिँ अब मजाले गर्नुपर्छ नि त हो। हेर्नुहोस् है, एउटा वान स्टिक चाहिँ निस्क्यो। अब यसको पनि बनाउनुपर्छ हो, दुईवटा हुन्छ। हेर्नुहोस् न, अहिले कतापट्टि हो, कतापट्टि चाहिँ बनाउनुपर्छ तर अलिकति आइडिया पो भएन त मलाई त। सानो चाहिँ त्यसको चाहिँ सानो निस्किँदो रहेछ है। निस्किनु चाहिँ निस्क्यो। यो ठुलोपट्टिको चाहिँ बनाउनु इजी हुँदो रहेछ, सजिलो लाग्दो रहेछ, सजिलो हुँदो रहेछ। अर्कोपट्टिको चाहिँ साह्रो लाग्यो र पनि यी हो, बनाइ चाहिँ सकेँ मैले। अनि पाँचवटाको चाहिँ 10वटा निस्किन्छ हो, 10 पिस निस्किन्छ फाइभवटा विङ्सको चाहिँ। अनि अब 10 पिस निस्केको छ यहाँनिर। यी अर्को चाहिँ अलिक सानो हुन्छ, एकपट्टि सानोपट्टि पखेटाको चाहिँ सानो हुन्छ, अर्कोपट्टिको चाहिँ एकपट्टिको चाहिँ यसरी ठुलो बनिन्छ। अब म यसलाई अघि नै धोएको छु, अब मेरिनेट गरेर चाहिँ 1-1.5 घन्टा राख्छु अनि चाहिँ फ्राई गर्छु हो। एकछिन। अब म यसमा के मिक्स गर्छु भन्दा चाहिँ यसमा म अदुवा लसुन हाल्छु हो। अदुवा लसुन मैले अघि नै अदुवा लसुन पिसिरहेको थिएँ हो सायद। यी हो, यो अदुवा लसुन अब यहाँनिर मिक्स गर्छु। अनि अलिकति यो चिकन मसला हाल्नुपर्छ मेरिनेटको लागि हो, हल्का। अनि साथीहरू, अब यहाँनिर म कर्नफ्लोर हाल्छु हो अलिकति। ल, हवस्, यतै भयो यहाँनिर। यो कर्नफ्लोर हालेर चाहिँ साथी, र अन्डा पनि हाल्नुपर्छ हो। म चाहिँ यसमा दुईवटा अन्डा हाल्छु। अन्डा चाहिँ म डल्लै हाल्दिनँ, किनभने अन्डाको चाहिँ नि ला हुँदैन त, फुट्यो। अन्डाको चाहिँ म रानी चाहिँ हाल्दिनँ होइन, यसको यो जुन सेतो चिज हुन्छ नि, यो मात्र लाउँछु, रानी चाहिँ म कहिले लाउँदिनँ। अलिकति रानी पनि पस्यो गाइस। सब यो यति हालिसक्यो। अनि यहाँबाट चाहिँ हाल्नुपर्ने छ हजुरहरूले स्वाद अनुसारको नमक, सल्ट होइन, स्वाद अनुसारको हाल्नु पर्यो। अब चाहिँ यसलाई मोल्नुपर्छ हो। यसमा चाहिँ अलिक गिलो बेसी हुन्छ होला जस्तो लाग्यो दुइटा अन्डाले गर्दा। अलिक कर्नफ्लोर हाल्नुपर्छ। हेर्नुहोस् साथीहरू, यसरी अब मोलेर चाहिँ नि यो मजाले अब मेरिनेट भइसक्यो हो। यसलाई चाहिँ मजाले घप्पै छोपेर चाहिँ 2 घन्टा जस्तो राख्नुपर्छ। हेर्नुहोस् त, यसलाई चाहिँ नि म छोपिदिइरहेको छु अब मजाले। यसमा मैले कलर खोर्सानीहरू चाहिँ हालिनँ केही पनि के, कतिले अब कलर खोर्सानीहरू पनि हाल्छ होइन, मैले चाहिँ केही नहालेको सादा, किनभने नानीहरू छ नि त मसिनो हो, नानी भएको घरमा त अब के के त हाल्नु भएन भाइले, किनभने कलर खोर्सानीहरू पिरोहरू हुन्छ नि त, भाइले पिरो खाँदैन, त्यही भएर चाहिँ। अनि साथीहरू, मेरो छोरा त कस्तो गुड बोय छ हो, आफै होमवर्क गर्छ है। मेरो छोरा त लेखाउनु पर्दैन, आफै लेख्छ होइन नु? के लेख्नु हुँदैछ खै हेरौँ हाम्रो भाइले के।
LIP lip.
LIP lip लेख्नु भएको खै, यसरी मधुरो पायो त। अनि हाम्रो भाइ चाहिँ कस्तो गुड बोय।
P lip.
वा, कस्तो दामी लेखेछ मेरो छोराले खै। लिप लेख्दै रहेछ है, फेरि लेख्नुहोस् त हेरौँ।
ए टिक्की लगाएको छ।
टिक्की लगाएको छ होइन, लु खै फेरि।
LIP lip.
आईमा टिक लेख्दै पछि एल लेख्दा एल, आई लेख्दा I, P लेख्दा पी, पी हो। हौ त्यसरी एक एकवटा भन न। मेरो छोरा त कस्तो गुड बोय छ हो, होमवर्क आफै गर्छ, आउनु बित्तिकै आफै लेख्छु भन्छ, हेर्नु पनि पर्दैन है। मेरो छोराले लेखेको हेर्नुहोस् ल साथीहरू, मेरो छोराले चाहिँ कस्तो लेख्छ भन्दा चाहिँ पेजहरू पनि हेर, यहाँ पेपरहरू पनि यस्तो च्यातिसकेको छ। 0 1 2 3 4 चाहिँ उसले चाहिँ यी सबै यसरी लेखेर यी।
दुईटा खै? ऊ।
के गर्नुभएको नानु?
यो त्यो के हो?
मेरो छोराले चाहिँ 1 2 3 4हरू चाहिँ अहिले कहाँसम्म पुगेछ भने चाहिँ मेरो छोरा चाहिँ नि यहाँनिर खै अहिले चाहिँ 6 लेखेछ, 7हरू पनि लेखिसकेको हौ।
के गर्नुभएको आमा?
उनीहरूको चाहिँ प्रायः रिपिट गरिरहनुहुन्छ मिसले हो हौ।
हेर्नु, के गर्नुभएको यो?
यो चाहिँ कसले बाँधिदिनु भएको नानी डोरी यो? यहाँ बिचमा कपीमा त डोरी पो बाँधिदिनु भएको छ, के यस्तै हुन्छ?
त्यस्तै हो, मिसले गरेको।
ए, मिसले गरिदिनु भएको।
गरिदिनु भएको, त्यति बेलै गर्छ त्यस्तै। फेरि
त्यहाँ बसेर लेख्दै
फेरि भट्किन्छ।
अनि यहाँ हेर्नुहोस् न, यो पनि यिनीहरूलाई चाहिँ नि उयो के भन्छ, स्मल लेटरबाट सिकाउँछ नि चाहिँ स्कुलमा चाहिँ कि उसले यो सबै आफै लेख्छ, उसको छेउमा बस्नु पनि पर्दैन, सबै आफै गर्छ। होमवर्क चाहिँ आएपछि गर भन्नु पनि पर्दैन। हजुर। मेरो छोराले कम्प्लिट गर्नु आँटेछ है, खै। दामी लेख्छ है हाम्रो भाइले, कस्तो उसले सफा लेख्छ हौ। यी स्कुलबाट चाहिँ AEIOUबाट स्टार्ट हुन्छ हो। यो सबै यी उसले लेखिसकेको, यी यहाँ कहाँ पुगिसकेछ हो। हेर्नुहोस् नि, प्रज्ञानले लेखेको यी। मेरो छोराले चाहिँ कस्तो राम्रो लेख्छ, कस्तो सफा लेख्छ। उसको छेउमा बस्नु पनि पर्दैन, आफै लेख्छ, गरिसकेको नि। यी आजको चाहिँ यी, यो त अघि उसले लेखिसकेको रहेछ, म त थिइनँ पनि। नानी, यहाँ त एउटा चाहिँ यहाँ के गर्यो, मैला मैला गरेछ हौ। म त थिइनँ, उसले अघि लेखिसकेको रहेछ हौ यो। यहाँ अलिकति मेटेछ हौ कि राम्रो मेटेन रहेछ हौ, त्यही भएर कालो भएछ। लु लेख्नुहोस् न अन्त, लु बस्नु त। अनि उसको यो पेज चाहिँ मिसले आज नयाँ दिनुभएको रहेछ हौ, यो क्याटको रहेछ यो। B for van. नानी लेखा, होमवर्क गर भन्यो भने आफै निकालेर, कोही बेला म बिजी हुन्छु, त्यति बेला पनि आएर उसले कपीहरू निकालेर गरिरहेको हुन्छ हो। उयो गर्नु पनि पर्दैन, सबै हो आफै लेखिरहन्छ हो। मेरो छोराले यी यहाँनिर एकछिन एकछिन नानी, योहरू पनि सबै है, आईहरू यो सब उसले लेखेको।
सक्यो।
पेज तुरेर अर्को हो नि त है भाइ यो। लु, लेख्दै गर्नुहोस् ल मेरो छोरा, नानु, लेख्दै गर्नुहोस् ल।
I P lip.
Leaf होइन, लिप।
लिप।
यहाँ र प्रज्ञान, लेख्दै गर्नुहोस् ल नानी, म उतापट्टि छु ल, मामा बनाउँदैछु ल। ल साथीहरू, फ्राई गरौँ आँटेको थिएन न, तेलबाट त धुवाँ पो निस्किसकेछ। यी यो फ्राई गरौँ भनेको थिएँ, हेर्नुहोस् अम्बो। उइ, धुवाँ आइसकेछ नि हौ।
डेन्जर धुवाइसकेको छ गाइस, डर लागेको हाल्यो नि, भागेको। साथीहरू, यो चाहिँ अब एकदम कम्ती ग्यासमा पकाउनुपर्छ हो। ठुलो ग्यासमा पकायो भने चाहिँ बाहिर बाहिर पाक्छ, भित्र चाहिँ काँचै हुन्छ कि। यो चाहिँ एकदम कम्ती ग्यासमा चाहिँ पल्टाइ पल्टाइ हो पकाउनुपर्छ, तब चाहिँ मजाले भित्रभित्र त्यो चुर भन्छ नि, त्यस्तो पाकेको हुन्छ, नत्र भने चाहिँ भित्र काँचै हुन्छ। अनि साथीहरू, योसँग चाहिँ हामी चाहिँ आमा छोरी चाहिँ करेन्ट पनि खाने हो। अब करेन्ट पनि बनाउँछु, यो पाकिसकेपछि करेन्ट पनि बनाउने। तिनवटा विङ्स चाहिँ रेडी भयो है साथीहरू, हेर्नुहोस् नि, मजाले फ्राई भइसक्यो होइन। अलिकति अब यो चाहिँ अब फ्राई चाहिँ मैले भनिहालेँ होइन, आगो रात चाहिँ अलिकति कम्ती हुनुपर्छ, तर चाहिँ यो भित्रभित्रसम्म फ्राई हुन्छ हो। यो चाहिँ भइसक्यो। सो गाइस, फाइनली हामी आमा छोरीको चाहिँ यो होइन करेन्ट र यो चिकन ललिपप चाहिँ रेडी भयो। अब हामी आमा छोरी चाहिँ खान आँटेको छौँ हो। आमा छोरी चाहिँ आजै हो, मेरो छोरी चाहिँ अब भ्लगमा चाहिँ आएको होइन, आउनु मान्दैन, अहिले पनि आउँदिनँ आमा भन्दै थियो, म एक्लो हुन्छु नि त भन्ने। अनि प्रज्ञानले चाहिँ उतापट्टि खाँदैछ, उसलाई चाहिँ उतापट्टि देख्छौँ। अनि आमा छोरीको चाहिँ यो होइन चिकन ललिपप अनि यो करेन्ट है, करेन्ट चाहिँ अब हामी दुईजना खान आँटेको ल साथीहरू। अनि हेर्नुहोस् नि डल्ले, यहाँनिर डल्ले पनि हजुरहरूलाई देखाएको छु, यो सुकाएको, यो किनेर ल्याएको दिन पानी परेको परेको छ हो। अब यो ठिकैको पिरो भयो भने त्यो पनि म टोक्छु होला, हेर्नुहोस् है। लु खाउँ।
खाउँ के टोकेर खाने च्यालेन्ज।
आमा छोरीको
गरौँ च्यालेन्ज एउटा। टोकेर।
ए बुइ, होस् होस् होस्, अहिले सक्छ, अहिले रुनु लागि। लु खाउँ। लु खाएको है गाइस ल। टेस्ट गर त कस्तो भयो? पिरो त खतरनाक भएछ त हौ। खान्छस् डल्ले?
खान्छु।
टोक्थिस्? लु साँच्ची?
पैसा दिनुहुन्छ?
अहिले। डल्ले टोक्छस् भनेको पैसा पनि दिनु अरे हेर्नु न। यो फेरि कस्तो भयो त्यो टेस्ट गर न। गाइस, मैले यो करेन्टमा चाहिँ दुईवटा करेन्ट हो कि, तर मसला चाहिँ एउटा मात्रै लगाएको छु नि। दुईवटा मसला पनि सक्दिनँ साह्रो। डल्ले पनि टोक्ने? टोक्नु मन पऱ्यो आज टोक्नु डल्ले। डल्लेको अगाडि म रातो सक्दिनँ। डल्लेको अगाडि बसेर त डल्ले नटोक्नु त एकदम नाइन्साफी होला गाइस। हो, मैले सबै धोएको। यो डल्ले टोक्छु र मलाई चाहिँ नि खोर्सानी चाहिँ अब रातो चाहिँ रातो मनपर्छ होइन, त्यो बोतलहरूमा हाल्नु चाहिँ, तर टोक्नु चाहिँ मलाई हरियो मात्रै मनपर्छ, यो हरियो हरियो अहिले छानेको। यो खान्छु ल, टोक्छु ल, टोक्छस्?
पैसा दिनुहुन्छ?
पैसा दिनु अरे के भएको त्यसलाई डल्ले खाँदा पनि मैले उल्टा पैसा दिनु होला। निकाल, च्यालेन्ज गर्छस् भने। छ।
भात पनि आउँथ्यो।
टोक्छु ल साथीहरू। भो ए, पिरो त खतरा रहेछ त हौ। डेन्जर रहेछ साथीहरू पिरो। मलाई कुनै किन डल्ले पनि खानु मन पऱ्यो टोक्नु। My God, पिरो। खाइदिएको त्यसो बस।
हड्डी चाट्न छ।
हेर्नुहोस् भाइ। अब पसिना आउनु थाल्यो मलाई।
म त हड्डी टोक्नु मन पर्छ मासु छ भने।
मलाई त्यस्तो हुन्छ कि पिरो खाएपछि त मुख बिच्केको छ नि, जति पिरो खायो त्यति खाएको खाएको गर्नु मनपर्छ। त्यस्तै भयो अहिले। डल्ले त पिरो त पिरो छ यो। मेहनत जस्तो नभए। पसिना आउनु थाल्यो नि आमा, म अनुहारमा छरेर। कानको यस्तो दुलो भित्रभित्र यस्तो पोलेको जस्तो भइरहेको छ। बेसी पिरो भएर कसम।
नाकमा सिगार पनि आएको थियो पिरो भएर। अब त्यो करेन्ट आएन, आमामा, कानको दुलोहरू सबै पोल्यो नि।
सक्दिनँ म, न्याक्कै भयो मलाई। मैले खान्छु।
दुई पिस पनि खानु नसक्ने के हो त्यो?
बाय गाइस, मिलते हैं नेक्स्ट ब्लग पर।
चिकन पनि खाएन, एक पिसै खायो हेर्नु न। यो र यो डल्लै छ उसको। यो मेरो चाहिँ राख्छु, यो चाहिँ खाइदिन्छु उसको। उसले आधी टोकेको छ कि यो चाहिँ। कस्तो छ पिरो भएकोलाई साथीहरू, राम्रो ठडै भयो। मैले सबै खाइनँ। यो एउटा विङ्स त, यो एउटा चाहिँ मैले खाइनँ, किनभने नानीले आधी खाएको थियो, त्यो खायो हो। अब यसो अहिले भेट्छु है त ल। अनि डल्ले पनि हेर्नु न, यत्रो चाहिँ टोकेँ नि, यत्रो पनि टोकेँ कि एकछिन त अब कानबाट धुवा निस्क्यो। तर मलाई अहिले पहिलाको भन्दा अलिकति अलिक पिरोमा चाहिँ ज्यादा खाने भएछु हो। मलाई त्यस्तो लाग्दैछ, किनभने अस्तितिर त्यति पिरो खान सक्थिनँ। आजकल पुरा यस्तो डल्लेहरू टोक्दैछु कि अलिकति पिरोको चाहिँ, पिरो खानु चाहिँ लेभल बढेछ, स्टेप बढेछ जस्तो लाग्यो। सो गाइस, अहिले चाहिँ हामी खाइपी भएर पनि अहिले चाहिँ हामी यहाँ बेडमा आइरहेको छौँ हो। यहाँ प्रज्ञानी नानु, प्रज्ञानी पानी खाँदैछ सुतेर है। ऊ हेर्नुहोस् न, हेलो भनिदिनुहोस् न। अनि प्रज्ञान पनि यहीँ छ, उसको नाना चाहिँ ब्ल्याङ्केटभित्र पसेर चाहिँ फोन खेलाउँदैछ हो। अनि सो अब अरू त के भन्नु है गाइस, अनि हजुरहरूले अब यतिसम्म हेरेर, यहाँसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ अब धेरै धेरै धन्यवाद छ हो। अनि हजुरहरूले यस्तै प्रकारको माया अनि सपोर्टहरू दिइरहनुहोस्। अनि हजुरहरूको अब माया अनि सपोर्टले नै अब मलाई पनि अब नयाँ नयाँ भिडियोहरू बनाउनुमा चाहिँ अब मोटिभेटहरू मिल्छ नि त, होइन? सो अब त्यही भएर अब हजुरहरूलाई अब मेरो भिडियो मन परे पनि, मन नपरे पनि यसो लाइक पनि दबाइदिनुहोस् है त ल। सो यति भन्दै मेरो भिडियोलाई इन्ड गर्न चाहन्छु। अनि भ्लग मन परे don't forget to like, comment, share and subscribe. Bye bye.